यो देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। मेरो सोझो कुरो यही हो। तलब खाने पैसा छैन, हामी रोड न मर्मत गर्न सक्ने स्थिति छैन। ती साना साना कलिला बच्चाहरूले खाइरहेको दुध त्यो काटिएको छ। औषधि उपचार गर्ने पब्लिक अस्पतालहरूमा फ्री औषधिहरू भनिएको छ, त्यो औषधि पाइँदैन। अस्पतालहरूमा, सरकारी अस्पतालमा जाँदाखेरि उपकरणहरू छैनन्, भएका उपकरण बिग्रेर बन्न सकेको छैन। तर के नेपाली जनताको ट्याक्स सुकिला बुकिला कुरा गर्न जान्ने, पिएचडी गरेको छु म त प्रोफेसर हुँ भनेर टाई लगाएका मान्छेलाई सधैँ खुवाउनु पर्ने हो? यो फेयर हुन्छ? यो जस्टिस हुन्छ? मेरो प्रश्न त्यो हो। यो हुँदैन, अब यो कदापि हुन सक्दैन। 60 रुपियाँ पेट्रोलमा किनेको आयल निगमको पेट्रोल पिपुललाई 150 रुपियाँमा बेच्छ। भारतलाई 7 रुपियाँमा नेपाल सरकारले बिजुली बेच्दाखेरि नेपालीलाई प्रति युनिट 12 रुपियाँ लिन्छ। यस्ता।